नमस्कार, म हुँ तेजस्वी रावल र यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ Global Sanjal TV, powered by Global Sanjal Media Private Limited. लागौँ हामी आजको मुख्य समाचारतर्फ। पूर्व राष्ट्रपति भण्डारीलाई गणतन्त्र गौरव सम्मान। शिक्षक महासंघको महाधिवेशन आजदेखि। दुई सचिवको सरुवा, अर्थमा मधु मरासिनी। ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य परीक्षण। भोलि सार्वजनिक बिदा दिने सरकारको निर्णय। 16 प्रहरी सम्पर्कविहीन, सम्पर्कमा आउन आग्रह। ताप्लेजुङमा आगलागीबाट लाखौंको क्षति। झापामा सहकारी संस्थामा चोरी गर्ने 6 जना पक्राउ। श्रीमतीको हत्यामा श्रीमान र जेठाजु संलग्न रहेको आरोप। सुन चाँदीको मूल्यमा गिरावट। आज राति आंशिक बादल, वर्षा र हिमपातको पनि सम्भावना। हकीको महिला राष्ट्रिय प्रतियोगिता वैशाख 15 देखि सुरु। आइपीएलमा आज राजस्थान र मुम्बई भिड्दै। अब भने लागौं समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरव सम्मान प्रदान गरेको छ। ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा नेकपा स्थापना भएको 75औं स्थापना दिवस समारोहमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई उक्त सम्मान प्रदान गरेका हुन्। हिजो सम्पन्न एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकले एमालेका पूर्व उपाध्यक्ष समेत रहेका भण्डारीलाई सम्मान गर्ने प्रस्ताव पारित गरेको थियो। मुलुकको लोकतान्त्रिक तथा कम्युनिस्ट आन्दोलनमा योगदान पुर्याउनु भएको, राष्ट्रिय स्वाभिमान रक्षाका खातिर अडान लिएका व्यक्तिहरूलाई सम्मान गर्ने घोषित योजना अनुसार पार्टीका पूर्व उपाध्यक्ष एवं पूर्व राष्ट्रपति भण्डारीलाई सम्मान गरिएको हो। नेपाल शिक्षक महासंघको दोस्रो राष्ट्रिय महाधिवेशन आजबाट सुरु भएको छ। महाधिवेशनबारे आपसी सहमति हुन नसकेपछि महासंघको एक मुख्य घटक नेपाल राष्ट्रिय शिक्षक संगठनले भने भाग नलिने भएको छ। महासंघको विधान विपरीत एकपक्षीय ढंगले जिल्ला समितिहरू घोषणा गरिएकाले महाधिवेशन रोक्न आफूहरूले राष्ट्रिय समितिको बैठकमा राखेको प्रस्ताव स्वीकार नगरिएको भन्दै संगठनले महाधिवेशनमा भाग नलिने घोषणा गरेको हो। महासंघको सदस्यता नवीकरण, विद्यालयमा नयाँ नियुक्त भएका शिक्षक, प्राविधिक धारका शिक्षक सदस्यताबाट वञ्चित भएका लोकतान्त्रिक विधिलाई निषेध गरिएको संगठनका महासचिव हंसबहादुर शाहीको आरोप छ। महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले भने विभिन्न चरणमा वार्ता र संवाद गर्दा पनि संगठन आफू समेत सहभागी बैठकका निर्णयबाट पछि हटेको जिकिर गरेका छन्। दुई सचिवको सरुवा भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले दुई सचिवको सरुवा गरेको हो। बैठकले अर्थ मन्त्रालयको सचिवमा मधुकुमार मरासिनीलाई सरुवा गर्ने निर्णय गरेको छ। हाल अर्थ सचिव रहेका कृष्णहरि पुष्करलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएको छ। पेमेन्ट गेटवे अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 15 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि मरासिनी निलम्बनमा परेका थिए। केही दिन अघि अदालतले सफाई दिएपछि उनको निलम्बन फुकुवा भएको छ। उनले हिजो मात्रै हाजिर हुन कार्यालयमा निवेदन दिएका थिए। काठमाडौँ महानगरपालिकाका ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य परीक्षण हुने भएको छ। महानगरभित्र स्थायी बसोबास गर्ने 75 वर्ष पुगेका ज्येष्ठ नागरिकको बिहान 7 बजेदेखि 9 बजेसम्म निजामती कर्मचारी अस्पतालमा निशुल्क स्वास्थ्य परीक्षण हुने भएको हो। महानगरपालिकाले सबै वडा कार्यालयलाई परिपत्र गर्दै आफ्नो वडावासी ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य परीक्षणको व्यवस्था मिलाउन भनेको छ। चालु आर्थिक वर्ष 2080-81 को ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य उपचार सेवा प्रदान गर्ने कार्यक्रम अन्तर्गत 2080 सालकै चैत्र 27 गते काठमाडौँ महानगरपालिका र निजामती कर्मचारी अस्पतालबीच सम्झौता भइसकेको हुँदा ज्येष्ठ नागरिक प्याकेजमा निशुल्क स्वास्थ्य जाँच गर्न आफ्ना वडावासी ज्येष्ठ नागरिकहरूलाई पठाइदिनु हुन अनुरोध गर्दै सामाजिक विकास विभागका निमित्त विभागीय प्रमुख विमला कोइरालाद्वारा जारी परिपत्रमा उल्लेख गरेको छ। भोलि मंगलबार कतारका राजा नेपाल भ्रमणमा आउन लागेको हुँदा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
मन्त्री परिषद बैठकको सोमबार बसेको बैठकले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani 2 दिने नेपाल भ्रमणका लागि आउँदैछन्। कतारका अमीर पहिलो पटक नेपाल भ्रमण आउन लागेका हुन्। उनको भ्रमणका क्रममा दुई देशबीचको श्रम सम्झौतालाई सहज र सरल गर्ने विषयमा छलफल हुने बताइएको छ। नेपाल प्रहरीले सम्पर्कविहीन रहेका 16 प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालय नक्सालले आज एक सूचना जारी गर्दै हाजिर हुन नआएका 16 प्रहरी कर्मचारीलाई सम्पर्कमा आउन आग्रह गरेको हो। आफू खुसी गैर हाजिर रहेको र खोज तलास गराउँदा तथा प्रहरी नियमावली 2071 को नियम 115 को ध्याय 2 बमोजिम प्रक्रिया पूरा गरी सूचना टाँस भइसक्दा समेत उनीहरू कार्यालयको सम्पर्कमा नआएको कार्यालयले जनाएको छ। सूचना प्रकाशित भएको 7 दिनभित्र आफू गैर हाजिरी रहनुको कारण सहित उपस्थित हुन भनिएको छ। उपस्थित नभएमा उनीहरूलाई सेवाबाट बर्खास्त गरिने कार्यालयले जनाएको छ। आगलागीबाट ताप्लेजुङमा लाखौं रुपैयाँको क्षति भएको छ। मिकुवाखोला गाउँपालिका 5 चिलिमे गाउँमा लामा नुर्प शेर्पाको घरमा आगलागी हुँदा रु 13 लाखभन्दा बढीको क्षति भएको छ। भान्सा कोठामा आगो बल्ने क्रममा आगलागी हुँदा सो क्षति भएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कमल कुमार लुङ्गेलीका अनुसार आइतबार साँझ भान्सा कोठामा आगो बाल्ने क्रममा लागेको आगोले दुई तले घर पूर्ण रूपमा नष्ट भएको छ। आगलागीबाट अन्नपात, लत्ता कपडा, भाँडा बर्तन, काठपात र नगद रु 20,000 नष्ट भएको छ। झापामा चोरी गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। विभिन्न सहकारी संस्था सहित चोरीका 13 घटनामा संलग्न रहेको आरोपमा उनीहरूलाई पक्राउ गरी आइतबार सार्वजनिक गरिएको हो। विभिन्न सहकारी संस्था तथा अन्यमा आरोपितले रु 30,16,000 बराबरको चोरी गरेको प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिए। जिल्ला प्रहरी कार्यालयको टोलीले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको समन्वय तथा जिल्ला प्रहरी कार्यालय सुनसरीको सहकार्यमा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मकवानपुर घर भएका 30 वर्षीय सोमलाल स्याङताङ, 21 वर्षीय सन्तबहादुर स्याङताङ, 22 वर्षीय सुनिल स्याङताङ, 25 वर्षीय बुद्ध स्याङताङ, 28 वर्षीय अजय राणा मगर र 21 वर्षीय सुजन स्याङताङ रहेका छन्। उनीहरूको साथबाट मोटरसाइकल 2 थान, मोबाइल सेट 7 थान, हतौडा लगायतका सामान बरामद गरिएको प्रहरी नायब उपरीक्षक चन्दले बताए। धनुषामा श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान र जेठाजु पक्राउ परेका छन्। 7 महिना अघि श्रीमतीको हत्या गरी फरार रहेका दुवैजनालाई धनुषा प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनुषाको शहीदनगर नगरपालिका 7 नेमुवा टोलका 55 वर्षीय सुदीप ठाकुर र 60 वर्षीय उदित ठाकुर रहेका छन्। दुवैमाथि 45 वर्षीय रेखा देवी ठाकुरको हत्या गरेको आरोप छ। पक्राउ परेका सुदीप रेखा देवीका श्रीमान तथा उदित जेठाजु रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन अवालेले जानकारी दिए। गत वर्ष कार्तिक 10 गते रेखा देवीको उनका श्रीमान सुदीपसँग विवाद हुँदा श्रीमानले बन्चरोले टाउकोमा प्रहार गरेपछि रेखा देवीको घटनास्थलमै मृत्यु भएको थियो। घटनाको भोलिपल्ट सुदीपले आफ्नै घरभित्र खाल्डो खनी रेखा देवीको शव पुरेका थिए। उनले घटनाबारे सदोहर दाजु उदितलाई जानकारी गराएको अनुसन्धानका क्रममा खुलेको प्रहरी नायब उपरीक्षक अवालेले बताए। घटनापछि दुवै दाजुभाइ भारतमा काम गर्न गएको र दुवैजना गत वर्ष कार्तिक 30 गते घर फर्की खाल्डोबाट शव निकाली बोरामा हालेर शहीदनगर 7 नेमुवा टोल नजिकै खोल्सामा फालेको खुलेको छ। हत्याको लामो समयपछि आमा बेपत्ता भएको बारेमा छोरोले प्रहरीलाई खबर गरेको प्रवक्ता अवालेले बताए। अनुसन्धानका क्रममा रेखा देवीको हत्या भएको खुलेको उनले बताएका छन्। प्रवक्ता अवालेका अनुसार घटनास्थलबाट हत्यामा प्रयोग भएको बन्चरो र कोदालो पनि बरामद गरिएको छ। शवको टुक्रा पनि फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। आज नेपाली बजारमा सुनको मूल्य घटेको छ। आज सुन तोलामा 1100 रुपैयाँले घटेर 1,38,200 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज तेजाबी सुनको मूल्य तोलामा 1,37,550 रुपैयाँ छ। यस्तै गरी चाँदीको मूल्य पनि घटेको छ। आज चाँदीको मूल्य तोलामा 35 रुपैयाँले घटेर 1705 रुपैयाँ कायम भएको महासंघले जनाएको छ।
आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भेगमा आंशिक बादलको अनुमान गरिएको छ भने केही ठाउँमा भने हल्का वर्षा हुन सक्ने बताइएको छ। त्यस्तै गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी र हिमाली भेगमा भने हिमपातको अनुमान पनि गरिएको छ। राष्ट्रिय महिला हकी प्रतियोगिता यही वैशाख 15 गतेदेखि सुरु हुँदैछ। नेपाल हकी संघले आफ्नो वार्षिक क्यालेन्डर अनुसार साहना प्रधान स्मृति राष्ट्रिय महिला हकी प्रतियोगिता आयोजना गर्ने भएको छ। प्रतियोगिता वैशाख 15 देखि 19 गतेसम्म काभ्रेको धुलीखेल नगरपालिका स्थित धुलीखेल खेलकुद मैदानमा हुँदैछ। प्रतियोगितामा नेपाल आर्मी, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, मध्य प्रदेश र सुदूरपश्चिम प्रदेश गरी 6 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा शीर्ष 3 स्थान हात पार्ने टोलीले क्रमशः 1,75,000 र 50,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई 5,000 नगद पुरस्कार प्रदान गरिनेछ। उत्कृष्ट डिफेन्डर, उत्कृष्ट गोल रक्षक, सर्वाधिक स्कोरकर्ता र उदीयमान खेलाडीलाई जनहित 10,000 नगदबाट पुरस्कृत गरिने आयोजकको भनाइ छ। Indian Premier League IPL cricket अन्तर्गत आज मुम्बई इन्डियन्स र राजस्थान रोयल्स बीच खेल हुँदैछ। खेल जयपुर स्थित सवाई मानसिंह स्टेडियममा राति 7:45 बजे सुरु हुँदैछ। राजस्थानले आफ्नो आठौं खेल खेल्न लागेको हो। यसअघि खेलिएको 7 मध्ये 6 खेलमा राजस्थान विजयी भएको छ। मुम्बई इन्डियन्सले पनि जारी आइपीएलमा आफ्नो आठौं खेल खेल्न लागेको हो। मुम्बई यसअघि खेलिएको 7 मध्ये 3 खेलमा विजयी र 4 खेलमा पराजित भएको छ। राजस्थान रोयल्स 12 अङ्कसहित तालिकाको पहिलो स्थानमा छ भने मुम्बई इन्डियन्स 6 अङ्कसहित तालिकाको सातौं स्थानमा छ। आजलाई यति नै। हामीहरूलाई सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।